बुटवलमा दुईवटा ठूला पूर्वाधार आयोजना बन्दैछन्। ती हुन् बस टर्मिनल परिसरमा बुटवल विजनेश सेन्टर र बुटवल ट्रेड टावर। बुटवलमा बनाउन लागि यी आयोजनाबारे सोमबार बुटवलमा विस्तृत सम्भाव्यता अध्ययन र त्यसको प्रतिवेदन र आयोजनाको लगानी सम्बन्धमा छलफल भएको छ। 14 तलाको ट्रेड टावर, बेसमेन्ट पार्क, हरियाली सहितको अत्याधुनिक व्यावसायिक भवन बनाइनेछ। यस्तै अहिले भएको बस पार्कलाई स्तर उन्नति गरी अत्याधुनिक पार्किङ सँगै सबै सेवाहरू अटाउने खालको व्यावसायिक भवनको संरचनाको डिजाइन बनाइनेछ। बुटवलमा यस किसिमको व्यावसायिक भवन सञ्चालनमा कतिको सम्भावना छ भन्ने उद्देश्यले छलफल गरिएको आर्किटेक्ट इन्जिनियर सुरज खनालले बताउनुभयो।
यो कुरा राम्रोसँग सुनेर अलिअलि एकाध घण्टा बसेर अनि त्यसपछि आफ्नो चाहिँ कुरा राख्ने भन्ने चाहिँ मेरो चाहना चाहिँ त्यो थियो। तर अलिकति समय म आजै चाहिँ काठमाडौँ फर्कन पर्ने, म अरू केही काममा पनि यहाँ चाहिँ एउटा अरू थप छलफल र मिटिङ पनि गर्नुपर्ने अवस्था भयो। म अलिक गहिरो ढङ्गले छलफल गर्ने गरेर फेरि पनि म आउँछु नै, मेरो आफ्नो ठाउँ आफ्नै चाहिँ थलो यो सबै हिसाबले मलाई मेयर साहबले उपमेयर साहबहरूले बेला बेलामा यो हाम्रो यो नगरपालिकाको उपमहानगरपालिकाको चाहिँ पहिलाको पुरानो बिल्डिङ भएको ठाउँमा पनि एउटा ट्रेड टावर वा के गर्न सकिन्छ गर्नु पर्यो, नगर विकास कोषले गर्छ कि कहाँबाट गर्छ कि यो पैसा खोज्नु पर्यो, केही काम गर्नु पर्यो भनेर भनिराख्नु भएको। अनि त्यस्तै गरेर चाहिँ यो तलको बस टर्मिनल जुन छ त्यो बस टर्मिनलको वास्तवमा प्रोजेक्ट म्यानेजर भएर म 54 देखि 60 साल 61 सालसम्म यहाँ बसेको बेलामै त्यसको बस पार्क बनाएको, बस टर्मिनल बनाएको। कतिजना साथीहरूले त्यही हिसाबले चिन्नुहुन्छ पनि, सँगसँगै बसेर उहाँ रामचन्द्र सर उहाँको अध्यक्षज्यू उहाँ हुनुहुन्छ, त्यतिखेर नगरपालिकामा त्यतिखेरदेखि हुनुहुन्छ उहाँ चाहिँ, त्यसको निरन्तरताका साथ चाहिँ मैले हेरिरहेको छु। चाहिँ त्यो हिसाबले चाहिँ यो कुरा गरिराख्नु भएको। अनि भित्रै मनदेखि पनि चाहिँ केही बनाउन पाए हुन्थ्यो, केही गर्न पाए हुन्थ्यो यसलाई चाहिँ भन्ने चाहिँ भित्रदेखि लागिराखेका पनि चाहिँ भइराखेका। त्यसले गर्दा अनि मलाई चाहिँ वास्तवमा यसमा चाहिँ यो के गर्न सकिन्छ भनेर हाम्रो मेयर साहबहरू उपमेयर साहबहरूले यहाँको सांसद चाहिँ मान्य हाम्रो चाहिँ अर्थमन्त्रीसँग पनि उहाँहरूले कुरा गरिराख्नु भएको, अनि के गर्न सकिएला ल पैसा कहाँबाट हुनसक्छ, के गर्न सकिन्छ भनेर चाहिँ कुरा गरिराख्नु भएको। यो सबै सन्दर्भमा मलाई अर्थमन्त्रीले पनि यो के हुनसक्छ ल न त्यो नगरपालिकासँग बसेर एउटा आइडिया चाहिँ सल्लाह गर्नु पर्यो, पैसा चाहिँ सिधै बजेट दिएर बनाउन चाहिँ सकिने स्थिति भएन, अरू खालको पिपिपीको मोडालिटीमा के गर्न सकिन्छ कि भनेर उहाँले पनि भन्नुभएको। यो सबै कन्टेक्समा उहाँहरूको चाहिँ मेयर साहबहरूको यो रुचिका साथ चाहिँ मैले अनि यसलाई अध्ययन गरिदिनु पर्यो भनेपछि अनि यो अध्ययन चाहिँ नगरपालिका आफैले गर्ने, यसलाई अलिकति गाइडेन्स लगानीकर्ता ल्याउने हिसाबले के गर्न सकिन्छ भनेर उहाँहरूले भन्नुभएको हिसाबले र उहाँहरूको दृष्टिकोण पनि सुनिसके पछाडि चाहिँ यस्तो गर्दा ठिक होला भनेर एउटा आइडियाको हिसाबले चाहिँ राखेको चिज हो। म चाहिँ पहिला बस टर्मिनलकै कुराबाट चाहिँ सुरु गर्छु। त्यो चाहिँ बिजनेस सेन्टर बिजनेस डिस्ट्रिक्टको रूपमा हामीले जे कुरा भन्यौँ, एउटा प्रत्येक सहरको एउटा आफ्नै विशिष्टता सहितको चाहिँ केन्द्रीय एउटा चाहिँ बिजनेस सेन्टरहरू हुन्छन्। त्यसले सहरको समग्रतामा त्यसको एउटा इमेज क्रिएट गर्छ, यसले आर्थिक गतिविधिलाई चाहिँ अर्को तहमा पुर्याउने काम गर्छ। त्यो सन्दर्भमा हेर्दाखेरि हामीसँग कहाँनिर ठाउँ छ त एउटा अमरपथको यो बेल्ट त हो नै कमर्सियल हिसाबको एउटा सेन्ट्रल स्पेस हो, त्यसलाई रिभाइभ गर्न जरुरी छ। तर त्यसको साथसाथै चाहिँ यहाँनिर भएका हाम्रा स्पेसहरूलाई बेस्ट युटिलाइज गरेर चाहिँ अनि त्यसलाई कमर्सियल टर्ममा वा चाहिँ पब्लिक स्पेसको हिसाबले समेत पनि लैजाने कुरा हामीले सहरसँग सोध्नु जरुरी हुन्छ। त्यो सोध्ने क्रममा चाहिँ बस टर्मिनलको एउटा एरियामा हामीलाई लङ टर्ममा बस टर्मिनलको रूपमै चाहिँ हामीलाई चाहिँ युटिलाइज गर्न जरुरी त छ नै। त्यसलाई बस टर्मिनलको रूपमा, बस पार्कको रूपमा प्यासेन्जर्सहरू चाहिँ आउने जाने सहज ढङ्गले आउनु पनि सक्ने, बसहरू पनि आउन सक्ने, एउटा मोड अफ ट्रान्सपोर्टबाट अर्को मोड अफ ट्रान्सपोर्टेसनमा ट्रान्सफर गर्न सकिने त्यस्तो खालको चिज चाहिँ हामीलाई चाहिरहेको छ। तर सँगसँगै हामीलाई पब्लिक स्पेस पनि छ। हाम्रो चाहिँ हेर्ने भने पब्लिक स्पेस एकदम चाहिँ सार्वजनिक स्थानहरूको ठाउँहरू पनि कम छ। त्यसले गर्दा अब के कन्सेप्ट बनाउने होला त यसको निम्ति? कमर्सियल सेन्टर पनि चाहिएको छ हामीलाई, पब्लिक स्पेस पनि चाहिएको छ, बस टर्मिनल पनि चाहिएको छ, ठाउँ चाहिँ छैन। अब त्यो हामी बुटवलमा वास्तवमा भन्यो भने मेन सेन्ट्रल एरियाभित्र पब्लिक स्पेसहरूको ठाउँ चाहिँ अत्यन्त कम छ। यस्तो अवस्थामा के गर्ने भन्दाखेरि भर्टिकल स्पेसलाई चाहिँ युटिलाइज गर्ने मोडल हुनसक्छ। एउटा चाहिँ चेन्ज इन the mindset, एउटा कन्सेप्ट चाहिँ त्यस्तो बनाउन सकियो भने काम गर्न सक्ला भन्ने चाहिँ दृष्टिकोण हो। त्यो दृष्टिकोण भनेको के भन्दा बस टर्मिनलमा चाहिँ उहाँहरूलाई कुराकानी हुँदाखेरि उहाँहरूले प्रसङ्ग राख्दाखेरि चाहिँ बस टर्मिनलको आउने चाहिँ 20-25 वर्षसम्मलाई 40 वर्षसम्मलाई चाहिने जे हो टर्मिनलको रूपमा, बस पार्कको रूपमा मेयर साहबहरू साथीहरूले यहाँ राख्नुभएको कुराहरू चाहिँ सुन्दाखेरि हामी बस अलि लङ टर्म पार्किङ गर्ने एरिया चाहिँ हामीलाई अर्कै ठाउँमा चाहियो, हामी अर्कै ठाउँमा गरौँला, बस आउने अनि त्यसपछि प्यासेन्जरलाई झार्ने, त्यसपछि प्यासेन्जर चढ्ने, यो खालको कुराको निम्ति सेन्ट्रल स्पेस चाहियो। त्यो अहिलेको बस टर्मिनललाई चाहिँ प्यासेन्जर्सहरू झर्ने चढ्ने लगायतको कुराहरूको निम्ति जति चाहिन्छ भनौँ न चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट आउने कुरालाई वा सिटी र वरिपरिको चाहिँ तपाईँको मैले एक सम्झु गाउँ नगर साझेदारी बस सेवा भनेर चाहिँ त्यतिखेर
बुटवल विजनेश सेन्टर र बुटवल ट्रेड टावर बारेको सम्भाव्यता अध्ययन छलफल कार्यक्रममा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले लगानी बोर्डले कस्ता कस्ता आयोजनाहरू कार्यान्वयन गर्न सक्छ भन्ने बारे जानकारी दिनुभएको थियो।
सहरको पहिचान भनेका यी बहुतले भवनहरूको प्रयोग होइन, यस्तो हामीले मल्टी डाइमेन्सन भन्छौँ अथवा हामीले पश्चिमा देशहरूमा युरोप अमेरिका दुवैतिर जाँदाखेरि त्यस्ता देखिन्छ। तर नेपालको विकासक्रम, हाम्रो चेतनाको लेभल र हाम्रो अहिलेसम्मका प्रारम्भिक अभ्यास हेर्दाखेरि यस्ता नवीनतम टावर, बिजनेस टावरहरू नेपालमा असाध्यै कम छन् र सानो स्केलमा भएका टावरहरू पनि धेरै एउटा केही केही सुपर मार्केट बाहेक धेरै सफल छैनन्। त्यो हामी यदि यो बुटवललाई त्यो आधुनिक सहरको रूपमा विकास गर्ने हो भने त्यो जरुरी छ। तर हामी तत्काल आजको आजै ती कुराहरू हुन्छन् कुरा होइन। अब एउटा लङ टर्म भिजनमा लिएर जाँदाखेरि नगरपालिका, निजी क्षेत्र र खास गरी यसमा इन्भेस्ट गर्ने भनेको त प्राइभेट सेक्टरले नै गर्ने हो, सरकारले टावर बनाएर दिने कुरा होइन। हामी प्राइभेट सेक्टरको यसको सम्भाव्यता आज प्रारम्भिक चरणका यी कुरा भएका छन्, यसलाई अलिकति अध्ययन गरेरै यसको बारेमा क्रिया प्रतिक्रिया जनाउनु बढी उपयुक्त हुन्छ। तर सुन्दाखेरि, हेर्दाखेरि, त्यसको डिजाइन हेर्दाखेरि वास्तवमा अब आधुनिक बुटवलका लागि यो अपरिहार्य छ जस्तो देखिन्छ। तर बिजनेस पोइन्ट अफ बिजनेस भ्यूका हिसाबले हेर्दाखेरि हामीले केही अध्ययन गरेर प्रारम्भिक प्रक्रिया व्यक्त गर्नुला। अहिले सर्फेसमा एकदम प्रारम्भिक रूपमा हेर्दाखेरि आधुनिक बुटवलका लागि यो जरुरी छ जस्तो देखिन्छ।
व्यवसायीहरूमाझ गरिएको यो छलफलमा उद्योग वाणिज्य संघका अध्यक्ष हरि अर्यालले बुटवललाई अत्याधुनिक सहर बनाउने हो भने यस्तो खालको बिजनेस टावरहरूको निर्माण हुनु अत्यावश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै नगर प्रमुख खेलराज पाण्डेयले बुटवल विजनेश सेन्टर र बुटवल ट्रेड टावर अबको 20-25 वर्षपछिको आवश्यकतालाई मध्यनजर गरी यो पूर्वाधार निर्माणको परिकल्पना गरिएको बताउनुभयो।
रङ्गशालापथ, रानीगञ्ज, बुद्धनगर लगायत सिमलार, मधुपुर, बेलबास, दीपनगरतिर, सुखानगरतिर व्यापार विस्तार भएको छ। त्यसैले बुटवलमा व्यवसायको संख्या वृद्धि छ। तर अहिलेको देशभरिको स्थिति हेर्दाखेरि सन्तोषजनक नहुन सक्छ। अबको हामीले 5 वर्षपछि हाम्रो आवश्यकता के हो, 10 वर्षपछि के हो, 20 वर्षपछि के हो? अहिले हाम्रो सबभन्दा चुनौती पार्किङ सहितको व्यावसायिक भवन हो। बुटवलको हाम्रो बुटवल उपमहानगरपालिकाको उत्तरतर्फ 1 बिघा 8 कट्ठा जग्गा लालपूजा सहितको छ। जीवन सर सुन्नु होला यसमा धेरै पालिकाको लालपूजा भएको जग्गा छैन। हाम्रो बस्ताको जग्गा 4 बिघाभन्दा बढीको लालपूजा छ। देशभरिमा धेरै लालपूजा हुने स्थानीय सरकारमध्ये बुटवल पर्छ। व्यक्तिको सम्पत्ति जस्तो आफ्नो सम्पत्तिको लालपूजा नभएको ठाउँमा यस्ता व्यावसायिक संस्था स्थापना गर्न गाह्रो पर्छ। सबैको चुनौतीहरू यी लालपूजा नभएर चुनौती छ नगरपालिकाको। हामीसँग त्यो कुरा हाम्रा अग्रजहरूले गरिदिएको कारणले हामीलाई यसमा समस्या छैन। अब म स्ट्रेट दुईटा कुरामा जान्छु। उत्तरतर्फको भवनका लागि यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ, उद्योग व्यापार सङ्घ र यहाँको हाम्रो सुनचाँदी व्यवसायी सङ्घ, इलेक्ट्रिकल समुदाय, इलेक्ट्रोनिक्सको, IT सबलाई राखेर छलफल राम्ररी गर्न सुमन। सबैले के भने यो संस्था हामी धान्न सक्छौँ भनेर त्यहाँ उहाँहरूको लगानीका लागि उहाँको सहकार्य हुन सक्छ वा सक्दैन। सहकार्य गर्दा अहिले व्यवसायमा लगानी गरेका संस्थाहरूले कानुनी कुरा उठाएको सुशील सर बस्नुहोस् भनेको, उहाँले सहकार्य गर्नु भने 25 वर्ष त्यो सटर उहाँले भाडा लिन पाउनुहुन्छ कि पाउन्न। 5-5 वर्षमा यो खरिद ऐनमा गएर व्यवसाय चल्दैन। 5 वर्ष त बोर्ड तयार हुन लाग्छ। व्यवसायको लामो समयको सुनिश्चितता हो भने व्यवसाय आउनुहुन्छ। 5-5 वर्षमा सटर सार्ने कोही पनि आउनुहुन्न, मेरो आफ्नो अनुभव। त्यस कारणले कानुनी कुरा तपाईँहरूले लगानी बोर्डबाट अथवा चाहिँ सम्बन्धित सहरी विकास मन्त्रालयबाट कानुनी कुरामा व्यवसायहरूले केही प्रतिशत लगानी गरेपछि उहाँले 25 वर्ष त्यो सटर छोड्न नपर्ने ग्यारेन्टी हुन्छ कि हुँदैन?
30 वर्ष हुन्छ
30 वर्ष यसको ग्यारेन्टी भयो भने मात्रै लगानी हुन्छ।
मिनिमम 30,
म जनप्रतिनिधि भए पनि कानुनी कुरा क्लियर छु यो विषयमा।
30देखि 50 सम्म जान सक्छ।
कति जान सकिन्छ? 30 वर्ष, 50 वर्ष कति जान सकिन्छ? एउटा 50 वर्ष एक युगको लागि व्यवसाय त्यो सटरबाट हट्न पर्दैन भने उसले अन्त घर बनाउने घडेर किन्ने किन गर्छ? त्यो सुनिश्चितता नगरपालिकाले गर्न सक्छ कि सक्दैन?
यो कम्प्लेक्स बनाउँदा ती व्यवसायले त्यहाँ जोडेर तपाईँ अब 50 वर्ष यहाँ हट्न पर्दैन, तपाईँको व्यवसाय ग्यारेन्टी यो सटरमा गर्नुहोस्, हामीले 50 वर्ष हटाउँदैनौँ, तर भाडा दर यो वर्ष यति, यो वर्ष यति भनेर 50 वर्षको स्किम दिन सक्छौँ कि सक्दैनौँ? यी कुरा हामीले पहिला व्यवसाय ग्यारेन्टी र उनीहरूको सुनिश्चितता गर्नुपर्छ। हामी हुँदा एउटा राख्ने, अर्को जनप्रतिनिधि अर्को राख्ने खालको प्रणाली भने कोही पनि आउँदैन। पहिला यसको ग्यारेन्टी हुनु पर्यो। यसमा व्यवसायिक संस्थालाई राखेर कुन ऐन बनाउनुपर्छ, हामीले नगरसभाबाट के ऐन पास गर्नुपर्छ, सङ्घ संस्थाले के गर्नुपर्छ, सरकारसँग के गर्नुपर्छ, यो बाटो पहिला क्लियर हुनुपर्छ। बुटवलको व्यवसाय प्रताडित भएर यो बनाउन लागेको। व्यवसाय किन विस्थापित हुँदैछन् भन्दा सबभन्दा समस्या घर भाडाको, नचल्दासम्म चलेन, चलेपछि भाडा महँग्याउने, अनि बढी चलेपछि त्यहाँबाट हटाउने। उस्तै परे घरवालाले नै मैले व्यवसाय चलाउँछु भनेर व्यवसाय चाहिँ कब्जा गरिदिने, अनि व्यवसाय के भने विस्थापित भएर सडकमा जाने। त्यसैले हाम्रो दायित्व व्यवसायलाई स्थापित गर्ने हो। यो व्यवसायिक भवन बनाउने भनेको व्यवसायलाई संरक्षण गर्नु हो। व्यवसाय संरक्षण भयो भने मात्रै बुटवल उपमहानगरपालिका अगाडि बढ्न सक्छ। यो मोडेलमा हामी पहिला जान चाहन्छौँ। नम्बर 1, यो चाहिँ योजना गराउने साथीहरूले, यो प्लान गर्ने साथीहरूले यो कुरालाई मूल मुद्दा बनाउनलाई यहाँका कम्तीमा पनि 10-12 संस्थाको संयुक्त बैठक राखेर उहाँहरूबाट यो आवश्यक हो भन्ने एउटा सामाजिक अध्ययन, व्यावसायिक अध्ययन दुईटा कुराको तपाईँले सुनिश्चितता गर्नुहोला। नम्बर 1। नम्बर 2, बस पार्कको भवनभित्र दुईटा सम्भावना छन्। नम्बर 1, त्यसमा कम्तीमा 100वटा बस अट्ने हुनु पर्यो। हाम्रो अहिले 1250 बस त्यहाँबाट छुट्छन्। 100वटा बस अट्ने भयो भने एक एक घन्टामा एक एक सय बस हामी छुटाउँछौँ, दिनभरिमा 1200 बस छुटाउँछौँ, रातभरिमा 1200 2400 बस छुटाउँछौँ। 2400 बस छुटायो भने व्यवसायी साथीहरूको कम्प्लेन आउँदैन। हामीले 100वटा बस एक घन्टा राख्न दिने, एक घन्टामा तपाईँ छुट्नुपर्छ भने अर्को एक घन्टा अर्को 100को पालो आउने हो, अनि 24 घन्टा 2400 बस छुट्ने भयो। यति भएपछि गुनासो आउँदैन। 2400 बस छुटे त्यहाँबाट गरायो भने बस पार्किङको लागि, गाडी व्यवस्थापनको लागि नयाँ बस पार्कमा हामीले परियोजना गरेका छौँ। अनि त्यो भवनलाई दुईटा खालको हुनसक्छ, एउटा यहाँको स्थानीय व्यवसाय कति, बाहिरबाट आउने व्यवसाय कति। अझ अर्को विकल्प हामीले बुटवल मुक्तिनाथ यात्राको कुरा उठाएका छौँ। त्यो होल भवन चाहिँ अहिले माछा मासु प्रयोग नगर्ने, अल्कोहल प्रयोग नगर्ने, हामीलाई भवन चाहियो 3 स्टार टाइपको भन्ने भारतीय धेरै साथीहरूको पनि यसमा छ, सुझाव छ। अहिले जसरी टाइगर प्यालेस चाहिँ ले लिएर सुरु गर्नु छ सोल्टीले, त्यसै भारतको कुनै चाहिँ होटेलले ल हामीले लिएर यो चलाउँछौँ र मुक्तिनाथ यात्राका लागि हामीले यो होटेल प्रयोग गर्छौँ भन्ने पनि हुनसक्छ कि त्यसको लागि त्यहाँको गुजरातको मेयरहरूसँग पनि यसमा बोलाएर छलफल गरेर होइन, हामीसँग विकल्पहरू, हामीले धेरै विकल्पहरू गरेर एउटा चाहिँ उसमा जाने हो। एउटा चाहिँ स्टार होटेल टाइपको उहाँले चलाइदिनु भयो भने अरू सामान्य कम्प्लेक्स हामी पनि चलाउँछौँ, हामीलाई नै पुग्दैन। र अर्को यसमा मैले दुई तला बसको कुरा उठाएको छु। अहिले हामीसँग बुटवलबाट दिल्ली 5वटा बस चल्छन् डेली। हामी त्यसलाई दुई तला बस अट्ने र त्यसमाथि पनि 4-5 फुट एक्स्ट्रा चाहिन्छ। त्यो पहिला बनाउँदा पहिला सुरुमै त्यो कुरा नबिगार्नु होला, किनभने अहिले 5वटा बस छोड्छ। हाम्रो बुटवल मुक्तिनाथ यात्रा सफल हुने दिन यो बाटो क्लियर हो, कालीगण्डकी कोरिडोर क्लियर हुँदाखेरि यहाँबाट चाहिँ बुटवलबाट 50वटा बस मुक्तिनाथ दैनिक छुट्यो भने दैनिक 10-20वटा बस चाहिँ दिल्ली छुट्छ। त्यो बेला दुई तले बस आउन सक्छन् दिल्ली।
बुटवलमा दिनानुदिन जनसङ्ख्या बढिरहेको छ। यसले यहाँका व्यावसायिक सम्भावना बढाइरहेको छ। यस्तोमा सरकारले संरचनाका लागि संरचना मात्र बनाउनुभन्दा आवश्यकता र उपयोग हुने कुरालाई मध्यनजर गरेर बुटवल विजनेश सेन्टर र बुटवल ट्रेड टावर बनाउने वा नबनाउने र कस्तो बनाउने भन्ने निर्णय गर्नुपर्छ। राज्य खबरका लागि नम्रता अर्याल, बुटवल।